गुरुमां सेयर यानाः सुरु याना।
भगवान शरण।
भगवान शरण।
गुरुमा वन्दना, गुरुमा बिज्यात।
वन्दना, गुरुमा।
सुखी
वन्दना।
लाइभ।
वन्दना।
हजुर, सबैलाई सुखी होस्, निरोगी होस् है। म एउटा फोनमा व्यस्त भएकोले चाल पाइनँ। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको यो प्रथम पत्र, यो सद्धर्मपालको प्रथम पत्र अन्तर्गत एकाइ 4 मा छौँ। गएको हप्ता हामीले पहिलो आयामको विषयमा नेपाली विहारको विशेषतालाई लिएर चाहिँ पढेका थियौँ। आज चाहिँ हामी यो अर्को आयामको विषयमा आज पढ्नेछौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब हामी नमो तस्स तीन चोटि वाचन गरी आजको कक्षा सुरु गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो
तस्स भगवतो अरहतो
सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
अरहतो सम्मा
सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। गएको हप्ताको तपाईँहरूले स्मरण गर्नुभएको छ, हामीले चाहिँ पहिलो आयाममा के के पोइन्टहरूलाई जान्नुपर्छ भनेर पढेका थियौँ। छवटा पोइन्ट।
चतुष्कोण चोक।
चतुष्कोण चोक, खुल्ला दलान,
विहारको
विहारको चारैतिरको
पेटी, अनि
मुख्य प्रतिमाको अलग कोठा,
अलग कोठा हुनु।
प्रतिमा अलग कोठा
विहारको चारैतिरका घरहरूमा बाटो नहुनु,
अन्तर्गत
विहारको चोक बिचको चैत्य।
यो पहिलो आयाम हो है। यो फर्स्ट डाइमेन्सन अनुसार चाहिँ हाम्रो सुदर्शन भन्तेले चाहिँ यो विहारहरूको विशेषतालाई यसरी देखाउनु भएको छ है। यो चाहिँ हामीले पढिसक्यौँ। आज चाहिँ हामी अर्को आयाम भनेर चाहिँ अर्को तरिकाबाट चाहिँ कसरी उहाँले विवरण दिएको छ भन्ने विषयमा पढ्नेछौँ। यसमा पोइन्टहरू चाहिँ कतिवटा छ? यहाँ 5, यहाँ 5, 10वटा छ है। एकचोटि सबैले पढौँ न है। पहिलोमा के छ? सबैले पढौँ।
ढोका बाहिर दायाँ बायाँ रहने दुई सिंह। ढोकाबाट पस्ने बित्तिकै देखिने गणेश, महाकाल र हारती।
र हारती।
मुख्य
ढोकाको तोरण।
प्रवेशद्वारबाट
विहारभित्र
पस्ने बित्तिकै
बाटोको दायाँ बायाँ हुने फल्चा। पाटीहरू। सुडाल र भिरालो छाना।
दुई तल्ले विहार
र तिनका झ्यालहरू।
झ्यालहरू। गजुर वा छानामाथि रहने चैत्यहरू।
विहार
विहार अगाडि पछाडिका चोकहरू।
पछाडिका चोकहरू। मुख्य देवताको
देवताको विविधता।
इनार।
अब यो दोस्रो आयाममा, सबैलाई धन्यवाद है। दोस्रो आयाममा चाहिँ यो देश र समय परिस्थिति अनुसार चाहिँ यी विहारहरूमा चाहिँ यो कलात्मक, होइन, रूपमा चाहिँ अब यहाँ चाहिँ दुईवटा सिंह रहने, त्यस्तै गणेश, महाकाल, हारती जुन ढोकाबाट प्रवेश गर्ने बित्तिकै तपाईँहरूले जानुभएको छ भने यो सबैलाई थाहा होला है। यो देख्नु, अनि चाहिँ अर्को मुख्य ढोकाको तोरण हुनु हो। यो चाहिँ अर्को आयामको विषयमा चाहिँ हाम्रो सुदर्शन भन्तेले यसरी देखाउनु भएको छ। हामी अब यो एक एकवटा है, यो 10वटामा हामी एउटा एउटाको यहाँ विवरण तपाईँहरूकै किताबकै हो, मैले अलिकति यहाँ बुझ्नुको लागि मैले केही फोटोहरू राखेका छौँ। यसरी चाहिँ सिंह तपाईँहरूले बाहा बही जानुभएको छ भने यसरी सिंह हामीले पाउँछौँ है। यो भनेको दायाँ बायाँ सिंह रहने भन्ने कुरा हो है। अब यहाँ भनेको छ, प्रत्येक बहालमा मुख्य द्वार बाहिर दायाँ बायाँ दुई सिंह रहेका हुन्छन् रे है।
अब यसको रहनुको अर्थ के हो भन्ने विषयमा यहाँ बताएको छ। शाक्यसिंह तथागतको विहार द्वारमा दायाँ बायाँ सिंह रहेको साह्रै प्रतीकात्मक अर्थ लाग्छ। यसको अर्थ यो होइन कि ढोका बाहिर सिंह राख्ने नेपालको आफ्नै मौलिक विशेषता हो, किनभने यस्तै सिंह थाइल्यान्ड, बर्मा र चीन आदि देशका मध्यकालीन विहारमा पनि पाइएका छन्। भनेको यो सिंह राख्ने चाहिँ नेपालको मात्रै त्यो मौलिक विशेषता होइन, होइन, यो थाइल्यान्ड, बर्मा, चीनमा पनि यो विहारहरूमा यस्तै राखेको छ भनेर भन्तेले स्पष्टीकरण दिनुभयो। अनि अर्को के भनेको छ, अशोकको स्तम्भमाथि रहने सिंहबाट पनि यसको प्राचीनता सिद्ध गर्छ। यो अशोक महाराजले बनाउनु भएको पिल्लरहरूमा पनि सिंह छ, देख्नु भएको छ है? त्यो चारवटा सिंह भएको कहाँ छ? अहिले इन्डियाको त्यो राष्ट्रिय त्यो चिन्हको रूपमा प्रयोग गरिन्छ नि, होइन? कहाँ छ त्यो? थाहा छ?
त्यो पार्कमा, गुरुमा, त्यो के पार्क भन्छ?
पार्कमा हो र त्यो?
अम्बेडकरको होइन, ठुलो पार्क त्यो इन्डियाको।
त्यहाँ त अम्बेडकर पार्कमा त त्यहाँ त हात्ती हो नि।
हात्तीमा छ हो र त्यो?
त्यहाँ त धेरै हात्तीहरू छ, होइन? यो चाहिँ सारनाथमा छ है, सारनाथको त्यहाँ पिल्लरको चाहिँ अनि अहिले चाहिँ म्युजियममा राखेको छ है। म यहाँ फोटो देखाउँछु। अर्को चाहिँ वैशालीमा पनि छ सिंहको।
वैशालीमा।
त्यो पिल्लरको माथि राखेको छ।
माथितिर, चारतिर।
यसरी चाहिँ होइन, यो जुन यो सिंह राख्ने चाहिँ प्राचीनता होइन, पहिलादेखि नै यसरी चलन रहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेको भयो। अनि के अर्को विद्वानहरूले के भनेको छ भन्दाखेरि, कुनै कुनै विद्वानको विचार अनुसार सिंह चाहिँ बहालमा मात्रै हुन्छ, बहिलमा हुँदैन अरे। है, भनेको बाहामा चाहिँ सिंह राखिन्छ, तर बहिल भनेको, अस्ति पनि भने, बही भनेको चाहिँ त्यस्तो टिचिङ सेन्टर होइन, जहाँ चाहिँ पढाइ हुने, अध्ययन हुने, अनि त्यहाँ आवासीय रूपमा पनि रहन सक्ने किसिमले बनाएको बही भयो। त्यहाँ चाहिँ सिंह हुँदैन भन्ने के के विद्वानहरूको धारणा रहेको छ अरे है। अनि चाहिँ, हजुर।
हुन्छ, बहिलमा वैद्य हुन्छ।
वैद्य हुन्छ है। अब यहाँ सिंह जस्तै नै गणेश, महाकाल प्रत्येक बाहा बहीमा अनि अजिमा प्राय विहारमा हुन्छ अरे है। यो चाहिँ बाहा बहीमा चाहिँ यसरी सिंह हुने होइन, अनि गणेश, महाकाल हुने, अनि अर्को चाहिँ यो अजिमा, अजिमा द्यः भन्छ होइन, त्यो चाहिँ विहारमा हुन्छ अरे। अब यहाँ अरू देशमा जस्तै थाइल्यान्ड, चीन आदि देशका बौद्ध विहारमा जुन विशालकाय दण्डधारी धर्मपाल है, तपाईँहरूले थाइल्यान्ड जानुभएको छ भने होइन, त्यसरी त्यस्तो समातेर बसेको त्यो मान्छे देखिन्छ है। अब जस्तै तपाईँहरूले, मैले त्यो फोटो राखेँ होइन, जस्तै म्यानमारको त्यो चैत्यहरू हुन्छ नि, त्यो चैत्यमा को दायाँ बायाँ पनि यसरी डन्डा होइन लिएर बसेको धर्मपाल हुन्छ। हो, यसरी चाहिँ राखे जस्तै नै नेपालमा चाहिँ यसरी गणेश, महाकाल यसरी राख्ने चलन भन्ने हिसाबले यहाँ भन्तेले भन्दै हुनुहुन्छ। यही देवताहरू नेपालको वास्तवमा धर्मपालहरू हुन् है। जुन गणेश र महाकाल चाहिँ यो देवताहरूको चाहिँ धर्मपाल भनेको भयो। त्यस्तै नेपाली बच्चाहरूको रक्षासँग हारती सम्बन्धित छ है। हारती माता भनेपछि तपाईँहरूले यो कथा सुन्नुभएको छ होला है। हारती माता कथा सुन्नुभएको छ?
सुनेको छु।
ल, के सुन्नुभएको छ? एकजनाले भन्नुहोस् त।
त्यो हारती माताको बच्चाहरू धेरै हुन्छ होइन। अनि अब उसले उहाँले खुवाउन नसकेर अब यक्षिणी भयो नि हारती माता त, अनि अर्कोको बच्चाहरू चोरेर त्यो आफ्नो बच्चाहरूलाई आहार बनाउने। अनि एकचोटि भगवान् शास्ताले उहाँको बच्चा एकचोटि लुकाइदिनुहुन्छ कि पात्रोले छोपेर।
हजुर।
आफ्नो बच्चा हराउँदाखेरि त उहाँलाई एकदमै अब मनमा अशान्ति भयो, यता खोज्यो उता खोज्यो भेटेन होइन। अनि भगवान् शास्ताले अनि अब उसले आफ्नो, मैले आफ्नो बच्चा हराउँदाखेरि त मलाई यस्तो भयो भने मैले अब दिनदिनै आहार बनाइरहेको छु अरूको बच्चा। अनि उहाँले आफ्नो मनमा राखेपछि बल्ल अनि उहाँको बच्चा चाहिँ भगवान् शास्ताले देखाउनुहुन्छ। अनि त्यस बेलादेखि अनि अरूको बच्चाहरू आहार बनाएन, अनि सबैको अनि के के त्यो सबै लास्टमा बुझेन, म अलिकति बिर्सेको मैले।
अनि हारती त्यो यक्षिणीले चाहिँ सबै बच्चाहरूलाई चाहिँ, होइन,
रक्षा गर्ने, रक्षा गर्ने भनेर।
रक्षक देवताको रूपमा चाहिँ त्यो सम्बन्धित छ भनेको है। तपाईँहरू स्वयम्भू जानुभयो भने त्यहाँ पनि हारती
सबैले पूजा गर्न आउनुहुन्छ।
अब जस्तै यता हामी सिगः जाँदा पनि त्यहाँ हारती माता छ, होइन? हो, यसरी चाहिँ, यसरी रक्षक देवताको रूपमा चाहिँ जस्तै गणेश, महाकाल, होइन, अनि हारती यसरी राखेको भन्ने यहाँ कुरा बताउनु भएको छ। यी देवताहरू विहारका लागि पनि अनिवार्य अङ्ग हुन् र मूर्ति बनाएर राख्न नसकेको खण्डमा, होइन, मूर्ति नै बनाउन सकेन भने चाहिँ कपडामा छापेर भएर पनि विहारमा राख्ने गरिन्छ भनेको यसको सङ्केतको रूपमा चाहिँ यसरी राखिन्छ। यो पहिलो चाहिँ दायाँ बायाँ सिंह हुनु। अघि भनेको यही हो है। अहिले चाहिँ यो सारनाथ म्युजियममा छ। अनि यो चाहिँ वैशालीको है। वैशालीको यो अशोक पिलरमा चाहिँ एउटा सिंह यसरी राखेको छ। तपाईँहरू जानुभएको छ भने थाहा होला। अनि यो एउटा चाहिँ यो बर्माको हुनुपर्छ कि थाईको हुनुपर्छ? यसरी दुईटा ठुल्ठुलो है। तपाईँहरूले विश्व शान्ति स्तूपा है, लुम्बिनीमा जानुभएको छ भने पनि त्यहाँ पनि त्यस्तै ठुल्ठुलो यस्तो सिंहहरू राखेको हुन्छ है, द्वारपाल जस्तै है। देख्नु भएको छ नि है तपाईँहरूले? यही कुरा भनेको है। अब अर्को पोइन्टमा चाहिँ मुख्य ढोकाको तोरण है। एकजना पढ्नुहुन्छ कि?
मैले पढौँ गुरुमा?
हुन्छ, ल पढ्नुहोस्।
विहारको मुख्य प्रवेशद्वारमा काठको र ढुङ्गाको एक कलात्मक तोरण हुन्छ। यी तोरणहरूमा धातुका पाताले प्रतिकृतिका साथ मोडेको पनि हुन्छ। तोरणमा भएका छेपु आदि अनेक विशेषतातिर व्याख्या नगरे तापनि एक मुख्य कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। तोरणको मुख्य कुरा वास्तवमा मूल देवताको अनुकृतिको बाहिर प्रस्तुत गर्नु। मूल देवताको दर्शन गर्न नसकिने वा नपाउने अवस्थामा तोरणको मूर्तिले दर्शकलाई सान्त्वना प्रदान गर्दछ। किनभने तोरणको मुख्य भागमा त्यही देवता हुन्छ, जुन देवता मुख्य मन्दिरभित्र हुन्छ। प्रायः बौद्ध विहारमा शाक्यमुनि बुद्ध तोरणमा हुन्छ। तापनि इतुम्बाहालमा मारविजय, लाय्कू बहिलमा बुद्धको लुम्बिनी यात्रा र छुस्या बहालमा प्रज्ञापारमिता भए जस्तै कतै कतै तोरणमा अन्य देवता नभएको पनि होइन। प्रायः बहिलहरूमा तोरण हुँदैन। यही बहाल र बहिल छुट्याउने एक आधार पनि हो।
ल, धन्यवाद है दिदीलाई। अघि पनि हामीले जुन सिंह, होइन, बहिलमा चाहिँ सिंह हुँदैन भन्यो है, अब बहिलमा तोरण पनि हुँदैन रहेछ है, यो पनि हामीले बुझ्नु पर्यो। अब यहाँ चाहिँ जुन तोरण चाहिँ काठको पनि हुनसक्छ, ढुङ्गाको पनि हुनसक्छ। यो चाहिँ त्यो मुख्य यो प्रवेशद्वारमा हुने भयो, होइन। अनि यहाँ चाहिँ यो प्रतिकृति भनेर चाहिँ राखेको छ, अनि अर्को चाहिँ अनुकृति भनेर भनेको छ। भनेको चाहिँ त्यो बाहा वा बहिलमा चाहिँ जुन देवता राखेको छ त्यसकै, होइन, अब अगाडि चाहिँ, होइन, अब सधैँ त्यो बाहा बहिल त खुल्ला हुँदैन, होइन। अनि चाहिँ त्यो बन्द भएको बेलामा चाहिँ अनि त्यहाँभित्रको देवतालाई दर्शन गर्नको लागि चाहिँ त्यो एउटा चाहिँ राखेको हुन्छ भनेर चाहिँ यहाँ यो भनेको भयो है। भनेको तोरणको मूर्तिले दर्शकलाई सान्त्वना प्रदान गर्छ, होइन। त्यहाँ मूल देवतालाई दर्शन गर्न नपाए पनि त्यो तोरणको मूर्ति नै त्यहाँभित्रको मूर्ति हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ चाहिँ केही यो इतुम्बाहालको मारविजय अनि लाय्कू बहिलको बुद्धको लुम्बिनी यात्रा, छुस्याबाहामा चाहिँ प्रज्ञापारमिता जस्तै अरू अरू पनि तोरणमा फरक फरक किसिमका हामीले देख्न सक्छौँ है। तपाईँहरूले यसरी भ्रमण गर्नुभएको छ, जानुभएको छ भने तपाईँहरूलाई थाहा होला। मलाई चाहिँ यसको बारेमा त्यति त ज्ञान त छैन, तैपनि मैले के के यहाँ इन्टरनेटबाट चाहिँ यहाँ खोजेको छु। यो चाहिँ इतुम्बाहालमा चाहिँ मारविजय तोरण भनेको छ है। यसको एकदमै विस्तृत रूपमा नै एउटा एकजनाले यो लेख्नु पनि भएको रहेछ यहाँ, यो कुन कुन प्रकृतिको कुन कुन चित्रले के के सङ्केत गर्छ भनेर। यो अहिले तपाईँहरूले यति बुझ्नु कि यो इतुम्बाहालको मारविजयको तोरण भयो है। अनि अर्को मैले यो यक्खा बाहाको हेर्नुहोस् त। यक्खा बाहामा चाहिँ यो जुन भगवान अहिले शाक्यमुनि गौतम बुद्ध हुनुहुन्छ, यही नै भित्र त्यही मूर्ति हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। यहाँ चाहिँ अब यहाँ देवी देवता जस्तो छ होइन, यहाँ प्रार्थना गरेको जस्तो छ। यसरी तोरण भयो यो पनि। अनि अर्को यो छुस्याबाको है, छुस्याबामा चाहिँ के को तोरण रे? प्रज्ञापारमिताको तोरण।
प्रज्ञापारमिता।
है, यो चाहिँ यसको भयो। यो माथि यस्तो यो देखाएको यो चाहिँ छेपु अघि भनेको थिएँ नि, यो छेपुको आकृति हो। अनि अर्को पोइन्टमा चाहिँ हामीले प्रवेशद्वारबाट बाहिरभित्र पस्ने बित्तिकै बाटोको दायाँ बायाँ हुने फल्चा वा पातीहरू रे है। अब त्यो प्रवेशद्वारको अगाडि सिंह हुन्छ होइन, अनि प्रवेशद्वारको माथितिर चाहिँ तोरण हुन्छ, अनि त्यहाँबाट भित्र पस्यो भने दायाँ बायाँ चाहिँ दुईटा पाती हुन्छ है। यो
जनबहालमै छ गुरुमा त्यो, है?
सबै धेरै जसो ठाउँमा हुन्छ यो है। अब यो प्रवेशद्वार पछि होइन, यो दायाँ बायाँ फल्चा हुनुको यहाँ उपयोगितालाई देखाएको छ। यसको उपयोगिता बहुपक्षीय हुन्छ अरे, धेरै कुरामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भनेर चाहिँ अहिले झन् गुंला धर्म होइन, गुंला धर्म यो भइरहेको बेलामा त यो दाफा भजन गर्ने, अनि यो स्तोत्र पाठ गर्ने, अनि त्यो द्यःपाला भन्छ नि होइन, त्यहाँ देवपालन रक्षार्थ बस्नेहरूलाई चाहिँ राति होइन पालो बस्नको लागि त्यहाँ सुत्न आउनेहरू त्यहीँ सुत्ने गर्छन् भनेपछि त्यो फल्चाहरू दुईटा पाती छन्। हो, त्यो चाहिँ धेरै प्रयोगमा चाहिँ आउँछन्। कसैलाई होइन आराम लिने खुल्ला ठाउँको रूपमा, कहिले चाहिँ त्यो बहिद्यः ब्वयेगु भन्छ है, थाहा छ है, बहिद्यः ब्वयेगु भनेको बहिदेवता प्रदर्शनी है। यस्तो कामको लागि पनि त्यो फल्चा होइन दायाँ बायाँ रहेको पातीहरूको प्रयोग हुन्छ भनेर चाहिँ यहाँ देखाएको भयो। यो तपाईँहरूलाई नै बढी आउँछ होला, मलाई त्यति आउँदैन, थाहा छैन मलाई है।
यो हामीले यो नेपाली विहारको विशेषतामा चाहिँ हामीले यो के अरे वज्रयानतिरको हामीले पढिरहेको अहिले वज्रयान।
अब यसमा यस्तो छ, नेपाली विहारको विशेषतामा चाहिँ उहाँ सुदर्शन भन्तेले वज्रयान त्यस्तो भनेर भन्नुभएको छैन है, थेरवाद भनेर भन्नुभएको छैन। प्रायः चाहिँ उहाँले चाहिँ विशेष फोकस चाहिँ बाः बहीकै कुरा धेरै आइरहेको छ है। अब थेरवाद विहारमा पनि सबैको एकरूपता पनि छैन। तपाईँहरूले अब जस्तै विश्रान्तिको विहारको हेर्नुहोस्, अनि त्यस्तै अब त्यहाँ कीर्तिपुरको होइन नगरमण्डप विहार हेर्नुहोस्, फरक फरक छ। तर विनय नियममा चाहिँ होइन यसरी विहार बनाउनु पर्छ भनेर चाहिँ यो विनयको त्यो शिक्षापदहरूमा चाहिँ छ है। तर नेपालमा चाहिँ त्यो अनुसार भएका विहारहरू कमै छन्, छँदै छैन भन्दा नि हुन्छ है। अब यहाँ चाहिँ यो अघि भनेको जुन यो दायाँ बायाँ जुन के फल्चा रहने भनेको यतातिरको भयो है।
ए, मैले भनेको सुनेकै छैन रहेछ ल।
अनि यो चाहिँ यो दाफा भजन गरेको यो है। यो चाहिँ वैद्य ब्वयेगु भनेको यो हो। यसरी चाहिँ मैले यो बसन्त दाइबाट थाहा पाएको कि त्यहाँ चाहिँ सधैँ अब देवताहरू सबै प्रदर्शनीमा चाहिँ राखिँदैन होइन, कुनै त्यो विशेष दिनहरूमा चाहिँ होइन, त्यहाँ भएका देवताहरू सबै बाहिर ल्याएर प्रदर्शनी गर्छ भनेर चाहिँ सुनेको थिएँ है।
साताहरूमा गर्छ।
कुन?
सबै होइन, दीपंकर बुद्ध त्यस्तोहरू लाग्छ नि।
होइन, त्यहाँ जुन बाबैमा भएका भएका सबै नै ल्याउँछन् भनेको चाहिँ आफ्नो।
बाबैमा। यो चाहिँ दीपंकर बुद्ध हो, त्यो चाहिँ।
अगाडिको दीपंकर भयो है। अब चाहिँ अर्को तुदाल र भिरालो छाना भनेको छ है। अर्को विशेषतामा यहाँ चाहिँ भिरालो छाना चाहिँ प्रत्येक विहारको अर्को विशेषता भयो होइन। अनि त्यो छाना चाहिँ 45 डिग्रीको कोणमा तेर्सिएर राखेको तुदाल वा वास्तवमा नेपाली कलाको विशेषतालाई दर्शाउने आधार भएको छ। तपाईँहरूले देख्नु भएको छ है, तुदालहरूमा विभिन्न आकृतिहरू कोरेको हुन्छ, जस्तै देवी देवताहरूको मूर्ति, होइन, पाप पुण्यका दृश्य, अनि मानव जीवनका सामाजिक आकृतिहरू दर्शाउने त्यो तुदालमा चाहिँ त्यो कलाकारहरूले एकदमै कलात्मक रूपमा चाहिँ कोरेको हामीले देख्न सक्छौँ।
देवी देवता,
अब यहाँ केही उदाहरण दिएको, यो चाहिँ श्री शिवदेव संस्कारित श्री रुद्रवर्ण महाविहारमा चाहिँ त्यस्तो पाँचवटा तुदालहरू एकदमै कलात्मक छन् भनेको। त्यस्तै इतुम्बालमा भएको दुईटा तुदाल अनि यक्ता बहालका तीनवटा तुदालहरू अत्यन्त कलात्मक हुनुका साथै प्राचीनताको दृष्टिकोणबाट पनि उल्लेख भएको यस प्रसङ्ग स्मरणीय छ। भनेको यहाँ तुदाल र भिरालो छानामा चाहिँ यो रुद्रवर्ण महाविहार इतुम्बालको त्यस्तै एकताबामा चाहिँ यस्तो कलात्मक यस्तो टुँडालहरू छ भनेर देखाएको छ। मैले चाहिँ यो कहाँको हो?
यो ओकुभालको, रुद्रवर्ण विहारको।
रुद्रवर्ण, पाटनको है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तुदाल भयो है।
एकदमै राम्रो छ यो त।
गोल्डन टेम्पल।
होइन।
होइन, गोल्डन टेम्पल चाहिँ हिरण्यवर्ण।
हिरण्यवर्ण विहार भयो, यो चाहिँ रुद्रवर्ण विहार
यो चाहिँ रुद्र,
त्यहाँ चाहिँ गएको छैन जस्तो लाग्छ।
ओकुभाल कि?
उभा भन्छ रहेछ।
उभाल।
पनि ठ्याक्कै त्यहाँको जस्तै छ।
कस्तो राम्रो छ त्यो टुँडालमा।
यो चाहिँ दुईटा चाहिँ यो इतुम्बालको है, तपाईँहरूले जानुभएको छ भने यो इतुम्बालको यो टुँडाल भयो। यो दुईटा पनि अब कहाँको चाहिँ थाहा भएन, यो पनि टुँडाल हो। तर यसमा चाहिँ यो सालको त्यो बिछे होइन, भाँच्नको लागि त्यो तयार भएका महिलाहरूको दृश्य देखाएको छ। अब त्यसपछि है, दुई तले विहार र तिनका झ्यालहरू रे। ल, यो एकजना पढ्नुहोस् त, त्यति गाह्रो छैन है।
म पढौँ?
हुन्छ।
गुरुमा, म पढ्छु।
हुन्छ, पढ्नुहोस्।
दुई तल्ला हुनु नेपाली विहारको अर्को विशेषता हो। माथिल्लो तल्ला प्रत्येक दिशामा आफैमा स्वतन्त्र छन्। माथि उक्लने भर्याङ पनि यसै कारण अलग हुन्छन्। मुख्य देवताको माथिल्लो तल्लाको कोठामा कुलदेवता हुन्छन्। माथिल्लो तल्लामा कुलदेवता हुने परम्पराले स्थविरवादी धर्मपछि महायानी धर्मको आगमन भएको तथ्यलाई पनि प्रमाणित गर्दछ। अर्को कुरा, माथिल्लो तल्लामा झ्यालहरू विहारको चोकतिर मात्र हुन्छन्। त्यो पनि ससानै र प्राय बहिलको झ्याल, भिरालो बाल्कोनी भएको टिकी झ्याल, आँखी झ्यालको रूपमा हुन्छ।
अर्को विशेषताको रूपमा चाहिँ है, धन्यवाद दिदीलाई, दुई तल्लाको हुन्छ है, त्यहाँ पनि झ्यालहरू रहेका छन्। त्यो झ्याल पनि कस्तो छ अरे? झ्याल कस्तो छ अरे?
सानो।
भिरालो बाल्कोनी भएको, त्यस्तै टिकी झ्याल है, आँखी झ्याल जस्तो, आँखी झ्याल छ अरे। अनि यहाँ चाहिँ जुन दुई तल्ला हुनेमा माथिल्लो तल्लामा चाहिँ प्रत्येक दिशामा चाहिँ आफ्नोमा चाहिँ स्वतन्त्र हुन्छन्, त्यसैले चाहिँ त्यहाँ भर्याङ, माथि उक्लिने भर्याङ पनि अलग हुने कुरा चाहिँ देखाएको छ। अनि मुख्य देवताको माथिल्लो तल्लाको कोठामा चाहिँ त्यहाँ कुल देवता, के भन्छ हामी?
आगंद्यः।
आगंद्यः भन्छ, आगंद्यः भन्छ है। त्यसको बारेमा के थाहा छ दिदीलाई? एकचोटि भन्नुहोस् त आगंद्यःको।
आगंद्यः भनेको चाहिँ त्यो वज्रयानहरूले चाहिँ एउटा आफ्नो कुलदेवता भनेर मानिरहेको हुन्छ। त्यो चाहिँ एउटा सानो कोठामा छुट्टै राखिरहेको हुन्छ कि त्यसलाई कसले पनि हेर्नु नहुने गरेर, अनि त्यसरी राखिरहेको हुन्छ। कुन त्यो तल जुन हाम्रो भगवान हुन्छ नि, त्यसको माथिको तल्लामा राखिरहेको हुन्छ।
अनि मैले अघि फेरि बसन्त दाइलाई नै सोधेको थिएँ, आगंद्यःमा चाहिँ जो पाए चाहिँ त्यहाँ जान चाहिँ मिल्दैन।
जानु मिल्दैन के, त्यहाँ चाहिँ पूजा लिइसकेकोहरू मात्रै जान पाउँछ।
त्यो दीक्षा लिइसकेकाहरू मात्रै जान मिल्ने, त्यो चाहिँ साधना गर्ने ठाउँको रूपमा चाहिँ लिएको छ अरे यो कुल देवता भएको कोठा आगंद्यः है। यसपछि अर्को जाउँ।
त्यो गुरुमा आफै आफैमा स्वतन्त्र छन् भन्नेको कुरा कस्तो, कसरी?
अब यो चाहिँ अब त्यहाँ माथि जाँदा होइन, माथि तल्लामा चाहिँ प्रत्येक दिशामा भनेको अब त्यो दुई तल्ला हुनेमा चाहिँ माथि जाँदा चाहिँ अब त्यो भर्याङ उक्लिने होइन, त्यो भर्याङ फरक फरक छ, अलग अलग छ भनेको त्यहाँ जानको लागि छुट्टै छुट्टै ठाउँबाट हामीले जान सक्छौँ भनेको। मलाई पनि त्यति यो राम्रोसँग आइडिया चाहिँ छैन।
होइन, माथि चाहिँ गुरुमा म भनौँ, माथिपट्टि चाहिँ भर्याङ चाहिँ त्यो तलको मन्दिरको अलि छुट्टै कुनातिरबाट माथि जाने हुन्छ, किनकि त्यो देउता नाघ्छ भनेर। अनि माथि पुरै खुल्ला हुन्छ नि, त्यहाँ त बसेर खाने यताउति त्यस्तो, त्यो पूजा लिने बेलामा त्यहाँ बाहिरपट्टि बसेर खाने त्यस्तो ठाउँ बनाइरहेको हुन्छ।
ए, त्यसैले स्वतन्त्र भनेको?
स्वतन्त्र भनेको त्यो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो बरन्डा जस्तो बनाइरहेको।
पूजा भित्र त्यो आगंद्यःमा पूजा गर्ने बेलामा, पूजा हुने बेलामा चाहिँ बाहिरपट्टि बसेर त्यो सबैजना बस्न मिल्ने खुल्लै ठाउँ हुन्छ त्यो।
त्यो दोस्रो तल्लामा भयो होइन, त्यो
दोस्रो तल्लामा, दोस्रो तल्लामा।
बुझ्नुभयो दिदी?
बुझेँ।
म गएको छैन कि मलाई त्यसरी
भर्‍याङ दुईटै त कतै हुन्छ, कतै हुँदैन खासमा।
ल, यो बुझ्नु होला है। अब यो चाहिँ इतुम्बाहालको भयो है। अनि यो चाहिँ कुन बहालको चाहिँ थाहा भएन। यो चाहिँ बही हो है, बहाल होइन,
बही। यो चाहिँ बहिल हो।
अनि अर्को चाहिँ गजुर वा छानामाथि रहने चैत्य रे। ल, अब यो पनि एकजना पढ्नुहोस् त, तपाईँहरूलाई सहिलो हुन्छ। अर्को
नेपाली।
एकैछिन राधिका दिदी, अर्को।
हजुर, हुन्छ, हुन्छ।
म पढौँ गुरुमा?
हुन्छ, पढ्नुहोस् एकजनाले, अघि नपढ्नु भएको हामीले।
गजुर वा छानामाथि रहने चैत्यहरू। नेपाली विहारमा मुख्य देवता भएको दिशातिरको छानामा गजुर हुन्छ। कतै एक तलामा ससाना चैत्य राखेर फेरि माथिल्लो तलामा ठूला ठूला चैत्यहरू राखेका हुन्छन्। यी चैत्यहरू जहिले पनि बिजोर सङ्ख्यामा हुन्छन्। बीचको चैत्य ठूलो हुन्छ। प्रायः बहिलको छानामा सानो देवल जस्तै एउटा चतुष्कोणको गजुरको रूपमा निर्माण भएको हुन्छ। कसैको विचारमा यही बहिलको विशेषता हो। तर हिरण्यवर्ण महाविहार पाटनमा जस्तै कुनै कुनै बहालमा मुख्य देव प्रतिमातिरको छानामा चैत्य र कुनातिरको छानामा फेरि बहिलमा जस्तो चतुष्कोण देगल गजुर पनि नभएको होइन।
धन्यवाद है। अब यहाँ चाहिँ अब हामीले सुरु प्रवेशद्वारदेखि भन्तेले बताउँदै हुनुहुन्छ है। दायाँ बायाँ चाहिँ सिंह हुने, त्यसपछि प्रवेशद्वारको माथिल्लो ढोकामा तोरण हुने, होइन? तोरणबाट चाहिँ अलिक अगाडि छिरिसकेपछि दायाँ बायाँ, होइन, फल्चा हुने। त्यसपछि अब अर्को के आयो? त्योभन्दा पछि अर्को के आएको थियो? होइन, द्वितल्ले विहार र त्यसमा झ्याल हुने, होइन? अनि त्यसपछि अब झ्याल त्यो पनि थाहा पाइसकेपछि गजुर र छाना है, माथि चाहिँ त्यहाँ चैत्य भएको कुरा आयो। भनेको छानामा चाहिँ गजुर हुने रहेछ है। भनेको यो मुख्य देवता भएको दिशातिर, अब त्यो प्रवेशद्वारको सिधा हामीले अगाडि सामुन्ने हेर्दा जुन देखिन्छ, त्यसको छानामै गजुर हुन्छ भनेको भयो, होइन? अनि ती जुन गजुरहरू पनि बेजोड सङ्ख्यामा भनेको अड नम्बर हुने रहेछ। अनि बिचमा त्यो चाहिँ एउटा पनि हुनसक्छ, तिनवटा वा पाँचवटा, तर दुई चार त्यसरी हुँदैन भनेको भयो। अनि बिचको चैत्य चाहिँ ठुलो हुन्छ अरे है। अनि अर्को यहाँ बहिल र के बाहा र बहिलमा चाहिँ छुट्याउने अर्को भन्तेले भन्नुभएको छ कि प्राय बहिलको छानामा सानो देवल जस्तै एउटा चतुष्कोण गजुरको निर्माणको रूपमा चाहिँ निर्माण भएको हुन्छ। अघि मैले फोटो देखाएँ नि, हो, यो भनेको।
ए, चतुष्कोण।
अनि चाहिँ अब के बाहामा चाहिँ त्यस्तो हुँदैन भनेको है। तर चाहिँ यहाँ अर्को यो गोल्डन टेम्पल होइन, हिरण्यवर्ण महाविहारमा चाहिँ त्यहाँ चाहिँ मुख्य देवता प्रतिमातिरको छानामा चैत्य र कुनातिरको छानामा फेरि बहिलमा जस्तै यो चतुष्कोण देगल गजुर पनि भएको छ भनेको। भनेको कसैले चाहिँ बाहा र बहिल छुट्याउने भए चाहिँ यो चतुष्कोण गजुर हेरेर पनि छुट्याउँछन्। तर हिरण्यवर्ण महाविहारमा चाहिँ यहाँ छानामा चैत्य पनि छ र कुनाको छानामा फेरि बहिलको जस्तै नै यो चतुष्कोण देगल गजुर पनि भएको कुरा चाहिँ उहाँले भन्नुभयो है। अब यहाँ हेर्नुहोस् त, यो अघि देखाएको फोटो है, कुन विहार रे यो?
ओकुबहाल।
ओहो, कतिवटा देगल?
ओकुबहालको रुद्रवर्ण महाविहार। अब यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा छ गर्नुहोस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
15
है, 15वटा रहेछ यहाँ।
यो पनि पाटनकै हो गुरुमा?
यो चाहिँ अघि इतुम्बहालको चाहिँ काठमाडौँको भयो, यो चाहिँ पाटनको है।
पाटनकै हो। यो अश्वघोष भन्तेकै विहार हो।
ए,
अश्वघोष भन्ते वा सुदर्शन भन्तेकै विहार हो।
भन्ते, धम्मावती गुरुमा।
धम्मावती गुरुमा, माधवी गुरुमा।
अब यता हेर्नुहोस् त, यहाँ बिचमा ठुल्ठुलो हुँदै पछाडि सानसानो भएर गएको छ है, यो गजुरहरू हेर्नुहोस् त। है, बिचमा यो तिनवटा चाहिँ ठुलो छ, अनि कम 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 हुँदै गएको छ।
अब यहाँ चाहिँ छोपेको छ, यहाँ पाँचवटा हुनु पर्ला, होइन? अब अड नम्बर भनिसकेपछि यहाँ देखेको चारवटा भयो, यो एउटा छोपेको छ है। यो भयो है। अब विहार अगाडि पछाडिका चोकहरू रे। ल, यो पनि एकजना पढ्नुहोस् त।
म पढौँ गुरुमा है?
हुन्छ।
विहार अगाडि पछाडिका चोकहरू। विहारको अगाडि पछाडिका चोकहरू नेपाली विहारका अर्को विशेषता हो। प्राचीन बहिलहरू धेरैजसो कि त पर्वतको टुप्पामा वा थुम्कोमा हुन्थ्यो, कि त समतल स्थानमा भए नदीको किनारमा हुन्थ्यो। समतल जमिनमा निर्माण गरिने बहालहरू प्रशस्त रूपमा अगाडि पछाडि चोक वा खुल्ला ठाउँ हुन्थ्यो। पाटनका हिरण्यवर्ण महाविहार र श्री रुद्रवर्ण महाविहार यसको नमूना हो। पाटन दरबारका अगाडिका मल्लकालीन मन्दिर देगलहरू हटाएर दरबारको स्थानमा विहारलाई स्थापना गरेर विहारको अगाडि पछाडिको चोक वा खुल्ला ठाउँ स्पष्ट देखा पर्दछ।
साधुवाद है। अब यहाँ चाहिँ अब यो जुन अब क्रमैसँग तपाईँहरूले यो सम्झिनलाई सजिलोको लागि मैले भन्दैछु। प्रवेशद्वारदेखि नै उहाँले भन्दै, होइन, गजुरसम्म पुग्नुभयो। अनि गजुरसम्म पुगिसकेपछि अब यहाँ अगाडि र पछाडिका चोकहरू हुन् है भनेको चाहिँ यहाँ जुन हिरण्यवर्ण महाविहार गोल्डेन टेम्पल भयो, अनि यो श्री रुद्रवर्ण महाविहार, होइन, जुन उभामा छ, उकोबहालमा छ, त्यहाँ चाहिँ प्रशस्त रूपमा चाहिँ अगाडि पछाडि चाहिँ खुल्ला ठाउँ छ अरे। यो हाम्रो राधिका दिदी, यो गोल्डेन टेम्पलको उताबाट जाँदा नागबहाल आउँछ, होइन?
हजुर। नागबहाल आउँछ, हजुर।
नागबहाल।
त्यहाँ ठुलो खुल्ला ठाउँ भयो। अनि रुद्रवर्ण महाविहारको
अगाडि पछाडि गयो भने त्यो कनिबहाल आउँछ।
कनिबहाल भन्छ।
हजुर।
भनेको चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ यो दुईवटा नमुनालाई चाहिँ यहाँ देखाएको भयो है।
पछाडि फेरि त्यो सेतो चैत्य भएको ठुलो चाहिँ त्यो गार्डन जस्तै बनाएको बहाल छ, त्यो चाहिँ कनिबहाल भयो नि।
कनिबहाल भन्छ। ल, यो बुझ्नुभयो है। अनि अर्को चाहिँ यहाँ मुख्य देवताको विविधता भनेको छ। अब यहाँ चाहिँ, होइन, अब नेपाली विहारहरूको मूल देवता त शाक्यमुनि बुद्ध नै हो। तर चाहिँ यहाँ अर्को के भनेको छ भन्दाखेरि, यसै ऐतिहासिक परम्परालाई पन्छाउन नसकेर पनि विकसित र लोकप्रिय भएको, होइन, महायानी बौद्ध संस्कृतिले शाक्यमुनि बुद्धलाई यथास्थान नराखिकन आगम देवता, अघि आयो नि, होइन, आगम भनेर गुप्त रूपमा राखिन्छ, गुह्य देवतालाई ठिक के गर्छ अरे, शाक्यमुनि बुद्धकै माथिल्लो तल्लामा प्रतिस्थापित गरेको देखिन्छ अरे। है, अघि भन्यो नि कुल देवता भनेर भनेको चाहिँ तल चाहिँ हामी प्रवेशद्वारबाट सिधा हामी सामुन्ने जाँदा देखिने, त्यहाँ तल चाहिँ शाक्यमुनि बुद्ध नै राखेको हुन्छ। अनि त्यसको माथि कुल देवता वा आगमदेव वा आगम देवता वा गुह्य देवता चाहिँ राखेको हुन्छ अरे। भनेको यो चाहिँ महायानी बौद्ध संस्कृति अनुसार भएको रहेछ।
साधना गर्ने देवता।
साधना गर्ने देवता भयो। अनि अर्को के भन्नुभएको छ, प्राय बहालहरूमा शाक्यमुनि बुद्धको अर्को एउटा सानो बुद्ध प्रतिमा राख्ने नेपाली परम्परा छ अरे है। अब यहाँ चाहिँ के सुरुमा शाक्यमुनि बुद्ध पनि राखिन्छ अरे, होइन, अर्को फेरि सानो बुद्ध प्रतिमा पनि राख्ने नेपाली परम्परा छ। अनि त्यो लोक प्रचलन अनुरूप चाहिँ यस सानो प्रतिमालाई चाहिँ के भन्दो रहेछ? राहुल भद्र है। यो मैले फर्स्ट टाइम यो सुनेको, मैले थाहा छैन यो है। अनि कुनै कुनै बहिलमा चाहिँ मैत्रेय बुद्धको प्रतिमा पनि हुने गर्दछ, जस्तो कि यो बकु बहिल रे, बकु बहिलमा यस्तो चाहिँ मैत्रेय भगवान रहेको प्रतिमा छ भनेर चाहिँ मुख्य देवताको विविधता, मुख्य देवता शाक्यमुनि बुद्ध नै हो। अनि अब महायानी परम्परा संस्कृतिलाई चाहिँ छोड्न नसकेर माथि चाहिँ आगम देवता राख्दो रहेछ, होइन? अनि कसै कसैले चाहिँ यो शाक्यमुनि बुद्धको नि सानो प्रतिमा बनाएर यो राहुल भद्रको रूपमा चाहिँ राखिँदो रहेछ। तर कुनै कुनै
आफै राखेको भयो त्यो चाहिँ।
मैत्रेय बुद्ध पनि को प्रतिमा पनि रहेको कुरा यहाँ थाहा हुन्छ है। बुझिरहनु भएको छ नि है?
छ, छ।
यहाँसम्म केही प्रश्न छ कि? मैले त कुरो कुरो भनिरहेँ।
छैन गुरुमा, एकदमै राम्रो छ गुरुमाले पढाउने त।
अब धेरै छैन है, अब अर्को एउटा मात्रै बाँकी छ, इनार भन्ने छ है। तपाईँहरूले यस्तो बाहाबही जानुभएको छ भने त्यहाँ इनार पनि देखिन्छ है। भनेको यहाँ भनेको छ, प्रत्येक विहारमा इनार हुनु र निकास हुनु नेपाली विहारको अर्को विशेषता हो। तपाईँहरू नालन्दा जानुभएको छ भने नालन्दामा पनि यस्तो निकासको व्यवस्था छ, इनारहरू। अब नालन्दा विश्वविद्यालयमा त त्यहीँ बसेर त्यहीँ पढ्ने भयो, होइन? त्यो बेलामासम्म पनि, होइन, त्यो बेलादेखि त्यहाँ, त्यो बेलामा पनि निकास, होइन, जुन हाम्रो टोयलेटहरूको फोहोर पानी जाने, यो सबैको व्यवस्था रहेको कुरा। अब भनेको यहाँ बाहाबहीमा पनि यसरी पानीको व्यवस्था अनि निकासको व्यवस्था चाहिँ अर्को विशेषता भयो नेपाली विहारको। भनेको यो इनार चाहिँ यो नित्य पूजाको लागि आवश्यक अङ्ग भयो, होइन? नित्य पूजाको लागि चाहिँ पानी चाहिँ नि त्यहीँबाट लिने भयो। अनि निकास किन भन्दाखेरि निकासले गर्दा चाहिँ विहारमा चाहिँ सुरक्षाका लागि अनिवार्य व्यवस्था। अब धेरै पानी पर्यो भने पानी जमेर बिग्रिन सक्छ नि। अब काठमाडौँमा यो राम्रो यसरी व्यवस्था नभएकोले अलिक पानी पर्दा नि अस्ति माइतीघरमा हेर्नुहोस् त कस्तो जात्रा भएको है। हो, यस्तो व्यवस्था चाहिँ हुनु जुन आर्किटेक्ट हिसाबले पनि एकदमै सिस्टमेटिक रूपमा चाहिँ व्यवस्था गरेको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यो चाहिँ दोस्रो आयाममा अहिले हामीले पढिरहेको है। यसमा चाहिँ यति मात्रै हो। अब अस्ति मैले तपाईँहरूलाई यसको प्रश्न कसरी आउँछ भनेर देखाएको थिएँ है, सम्झनु भएको छ है? यसबाट चाहिँ सोधिन सकिने चाहिँ अब जस्तै लिच्छवी कालमा चाहिँ विहार रहेको कुरालाई पुष्टि गर्नुहोस् भन्दा चाहिँ अब अस्ति मैले यो तिनवटा जुन संस्कृतका त्यो के भन्छ, त्यो स्रोतहरू, होइन, त्यो राखेको थिएँ नि। हो, यो कुरा चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो। यो श्रीमानदेव तेन स्वनामेन महान मानविहार प्रतिष्ठित भन्ने यो भयो, होइन? अनि अर्को चाहिँ संघस्स मत्तयाथं, होइन? अनि अर्को चाहिँ यो क्षेत्रसा क्षेत्रदत्त श्रीमानविहारे, यो तिनवटालाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै अब लिच्छवी कालमा रहेका विहारहरूको नाममा, होइन, यो गुँ विहार, श्रीमान विहार, श्री राजविहार, खजुरिका विहार र मुस्लिम विहार है। र त्यो बेलामा पनि अब राजाहरूले चाहिँ प्रति विहार चाहिँ यो छ पुराण र छ द्विपर्ण राजकीय सहयोग चाहिँ दिएको कुरा। अनि यो अभिलेखहरू कहाँ कहाँ पाएको है, एउटा चाहिँ हाँडीगाउँमा, एउटा स्वयम्भूमा, एउटा चाबेलमा है। हो, यो कुरा पनि तपाईँहरूले बुझेर लेख्नु पर्यो है। अनि
गुरुमा, चाहिँ यो चाहिँ कस्तो खालको क्वेसन आयो भने यो सबै यो लेख्नुपर्ने हुन्छ?
अब जस्तै व्याख्यात्मकमै सोध्यो, होइन, तपाईँहरूलाई चाहिँ अब यो प्रश्नको ढाँचा त थाहा पायो नि, होइन? विश्लेषणात्मकमा नि आउन सक्छ, अनि व्याख्यात्मकमा पनि आउन सक्छ, अनि टिप्पणीमा पनि आउन सक्छ है। त्यसैले
टिप्पणी भन्दाखेरि 5 मार्क्सको होला नि गुरुमा?
6 मार्क्सको, 6 मार्क्सकोमा। हाम्रो 10, 8, 6 मार्क्सको भयो अनि 1 मार्क्सको भयो, होइन? अनि अर्को सोधिन सकिने प्रश्न भनेको अब यो जुन पहिलो आयामका जुन छवटा कडीहरू छ नि, होइन, यो चतुष्कोण हुने,
त्यो चाहिँ
पोइन्टमा मात्रै हो गुरुमा?
यो पोइन्टलाई चाहिँ अलिकति विवरण दिनु पर्यो। अब कति मार्क्सको आएको हो त्यो अनुसार दिनु पर्यो, होइन? अनि दोस्रो आयाममा आज पढेको त्यो आउन सक्छ। यो यसको
पुरानो क्वेसनमा चाहिँ विशेषताहरू सोध्दो रहेछ नि।
यो आयाम भनेकै विशेषतै हो।
विशेषता, विशेषता
पहिलो आयाममा भएका विशेषताहरू अनि समय र देश, होइन, समय र देश अनुसार चाहिँ परिवर्तन भएको चाहिँ त्यो दोस्रो आयाम हो।
दोस्रो आयामको।
है, यसमा इम्पोर्टेन्ट यो तिनवटा प्रश्नहरू छन्। अब यसमा चाहिँ अब जस्तै अब्जेक्टिभ क्वेसन आयो, जस्तै अघि सानो प्रतिमालाई चाहिँ के भन्छ अरे?
के भन्छ? राहुल भद्र।
राहुल भद्र।
राहुल भद्र भयो, होइन? यस्तो यस्तो चाहिँ सोधिन सक्छ है। अरू त सोधिने भनेको अब जस्तै, होइन, यहाँ चाहिँ दायाँ बायाँ चाहिँ के रहन्छ, गणेश, महाकाल भएको कुरा, होइन, हारती भएको, यस्तो यस्तो चाहिँ सोधिन सक्छ है।
हारती
तपाईँहरू त्यहाँ जानुभएको छ, त्यसको बारेमा थाहा छ भने त सजिलै हुन्छ। हाम्रो जस्तै राधिका दिदीले धेरै थाहा पाउनु भएको छ नि, होइन? हाम्रो करुणा दिदीहरू, होइन, यसरी गइरहनेहरूलाई चाहिँ धेरै याद हुन्छ। म चाहिँ त्यति यसको रिलेटेड नभएर पनि मलाई अलिक चाहिँ पढाउन पनि अलिक गाह्रो भयो।
म त गएकै छैन। त्यहाँ चाहिँ
तर पनि मैले के के फोटोहरू खोजेँ, होइन, नेटबाट, तपाईँहरूले अलि भए पनि यस्तो हो भन्ने भान होस् भनेर। हुन्छ, मिहिनेत गरेर पढ्नुहोस् है।
आज चाहिँ हाम्रो अन्तिम कक्षा भयो है, यो हाम्रो फर्स्ट पेपरको। अनि अर्को कक्षा चाहिँ हामी यो पालि भाषाकै अरू बाँकी सन्धि, निगृहीत सन्धि र मिश्रक सन्धि अनि त्यो रूप चलानको अब अर्को एक हप्तासम्म मात्रै लिने है, हुन?
हुन्छ। अर्को भनेको अब थर्सडे हुन्छ नि त, होइन गुरुमा?
अब
सन्डे हुन्छ। अब थर्सडे पनि।
अब
थर्सडे, फ्राइडे पनि लिउँ, होइन?
हुन्छ।
एक हप्तासम्म मात्रै गरौँ, अनि त्यो पनि सकाइदिउँ, हुन?
हुन्छ।
सेकेन्ड, थर्ड कसरी पढ्ने गुरुमा?
किताब हेरेर पढ्ने।
हजुर।
गाह्रो मान्नु पर्दैन। अब धेरै जसो चाहिँ हामीले थाहा पाएकै कुराहरू हुन्, होइन? तर यो पढेको त्यस्तो पनि हुन्छ कि जाँचमा पढेको सबै आउँछ, तर लेख्न नआएपछि पनि मार्क्स आउँदैन। त्यसैले लेखाइ पनि एकदमै राम्रो हुनुपर्छ कि त्यहाँ प्रश्नले के सोधेको छ, होइन, त्यो टाइम पनि म्यानेज गरेर लेख्न सक्यो
3 घन्टामा सबै लेख्न सक्नु पर्यो नि।
क्वेसन चाहिँ छोडेर आयो भने चाहिँ मार्क्स कम आउँछ है। क्वेसन चाहिँ कसैले नछोड्ने, टाइमलाई जस्तै हाम्रो कृष्ण प्रसाद दाइले भने जस्तै, होइन, त्यो 10 मार्क्सलाई कति टाइम दिने, 8 मार्क्सलाई कति टाइम दिने, होइन, त्यो चाहिँ अलिकति तिमीहरूले आयो भन्दैमा एउटालाई धेरै टाइम दियो भने अर्को छुट्न सक्छ है। त्यसैले मैले चाहिँ, म चाहिँ जाँच दिँदा चाहिँ पहिला म सानो नम्बरदेखि, होइन, थोरै नम्बरदेखिको लाई चाहिँ गर्छु। अनि चाहिँ त्यसपछि चाहिँ अलिकति पहिला क्वेसन चाहिँ पुरै पढ्नुपर्छ तपाईँहरू। जाँचमा चाहिँ एकदमै क्वेसन चाहिँ प्रष्ट हुनु पर्यो कि त्यो क्वेसनले के जवाफ मागेको छ भन्ने कुरा चाहिँ क्लियर।
क्वेसन नम्बर लेखेर एन्सर मात्र लेखे भइहाल्यो नि, होइन गुरुमा?
क्वेसन सार्नु पर्दैन।
क्वेसन सार्नु
क्वेसन सार्नु पर्दैन। प्रश्न नम्बर यतिको यो नम्बर भनेर चाहिँ लेख्ने। अनि चाहिँ प्रश्न पढिसकेपछि अर्को अस्ति पनि मैले भनेको थिएँ, आफूलाई आएको लेख्ने होइन कि त्यहाँ क्वेसनले के मागेको छ त्यो मात्रै लेख्ने। मलाई धेरै आउँछ भनेर कथाहरू लामो लेखेर बस्छ कि, त्यसरी लेख्ने होइन। यो जाँच भनेको अब त्यो इक्जाम जुन चेक गर्ने, कपी चेक गर्नेलाई त त्यो सबै थाहा भएकै हुन्छ नि, होइन? अनि अब त्यो कपी चेक गर्दा त्यही रिपिटेसन भएपछि अनि नम्बर पनि कम हुँदै जान्छ कि। त्यसैले त्यस्तो स्टोरीहरू सर्टमा लेख्ने यदि चाहियो भने है, लामो यो पछि यो भयो, यो पछि यो भयो भनेर त्यसरी दिइराख्नु पर्दैन। अनि चाहिँ मेन कुरा चाहिँ छुट्नु भएन, होइन? अब जस्तै यो अब आज पढेकै, होइन, यो दोस्रो आयाममा चाहिँ तपाईँहरूको 10वटा पोइन्ट छ। अब 10वटा पोइन्टलाई चाहिँ कसरी लेख्दा तपाईँलाई सजिलो हुन्छ? अब जस्तै 8 मार्क्समा आएको छ भने थोरै थोरै, होइन, अब दायाँ बायाँ चाहिँ यो सिंह हुन्छ, यसै हारती हुन्छ, महाकाल हुन्छ, होइन, गणेश हुन्छ।
यो पोइन्ट मात्र लेखिदिए पुगिहाल्छ नि, होइन?
पोइन्ट लेखेर थोरै थोरै मात्रै व्याख्या गर्ने है। त्यसो गर्यो भने चाहिँ तपाईँहरूको टाइम पनि बच्छ अनि सबै कभर पनि हुन्छ।
आयामको आयो भने सजिलो छ। यो श्रीमान विहार यो भने यो कसरी गर्ने गुरुमा? यो श्रीमान मानदेव तेन
होइन, मानदेव, होइन, यो मानदेवको चाहिँ यो, होइन, अभिलेखमा चाहिँ यसरी पाएको छ, यहाँ चाहिँ यसरी उल्लेख भएको छ, होइन? अब त्यही लेख्न नआए पनि त्यहाँ चाहिँ यस्तो भनेको छ भनेर भन्दा नि भयो नि, होइन? यसरी चाहिँ अब त्यहाँ क्षेत्रीहरू मात्रै होइन, होइन, गैर क्षेत्रीहरूले पनि त्यहाँ चाहिँ दान दिएको छ। यसरी अब चाहिँ श्रीमान भनेर विहार भनेर कोट भएको छ भनेर चाहिँ अब जस्तै यो हाँडीगाउँको यो अभिलेखमा चाहिँ यसरी भनेको छ, होइन, चाबहिलको अभिलेखमा यसरी आएको छ भनेर त्यसरी।
संस्कृतको पनि लेख्नुपर्छ गुरुमा, त्यहाँ अभिलेखमा भएको।
सके चाहिँ संस्कृतको पनि लेख्ने, अब आएन भने चाहिँ त्यसरी यसको भाव मात्रै बुझाउने गरी लेख्ने। हजुर।
अस्ति नै हामीलाई दिएको मोडल क्वेसनमा, होइन, जस्तै कि अब हामीले 4-5 क्लासदेखि परित्राण सूत्रहरू पढ्दा एक्जाममा पालीमा दियो भने नेपालीमा, नेपाली दियो भने पालीमा भनेर क्वेसन आउँथ्यो। अनि यो पालि मङ्गल सूत्रको त्यसरी क्वेसन आउँदैन हो?
त्यसरी आउँदैन है। तपाईँले सोध्नुभयो, राम्रै भयो।
भइसक्यो।
किन
गुरुमा, बुझेन, के भन्नुभयो गुरुमा? मैले यो
अब जस्तै उहाँले सोध्नुभएको, अब जस्तै मङ्गल सूत्रको, होइन, असेवना च बालानं पण्डितानं च सेवनं पालि दिएर त्यसको अनुवाद लेख भनेर त्यसरी आउँदैन भनेको।
त्यो आउँदैन?
त्यसरी आउँदैन, होइन? अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब अस्तिको मैले प्रश्न एउटा दिएको थिएँ, किन असेवना च बालानांमा 38 वटा मङ्गलमध्ये पहिलो राख्यो, विश्लेषण गरेर लेख्नुहोस् भनेर, होइन? अब यहाँ चाहिँ त्यो अर्थलाई चाहिँ हामीले शब्दार्थ रूपमा पनि देख्न सकिन्छ वा भावार्थ रूपमा, तर त्यो लेख्नै पर्छ भन्ने जरुरी छैन है। अनि चाहिँ अब यो मङ्गलसूत्रको विषयमा तपाईँहरूले वान क्लासमै पढिसकेको छ, अरू क्लासमा पनि पढिसकेको भएर त्यसमा अर्थ अनुवाद गर्ने त्यति आउँदैन। यसमा चाहिँ विभिन्न यो अभिप्राय अर्थहरू दिएको छ नि, त्यससँग सम्बन्धित भएर जुन जानकारीहरू दिएको छ। अब जस्तै त्यहाँ चार सङ्ग्रह वत्थुहरूको विषयमा दिएको छ, सिघालवाद सूत्रकै कति धेरै विवरणहरू दिएको छ, होइन? हो, यस्तो यस्तोबाट आउन सक्छ। त्यो चाहिँ टिप्पणीमा पनि आउन सक्छ, व्याख्यात्मकमा पनि आउन सक्छ, तर विश्लेषणात्मकमा पनि छ है। यो नवपरित्राण निश्चयबाट धेरै मार्क्स छ है। तपाईँहरूले
मङ्गलसूत्रबाट?
पढाए पनि गाह्रो भन्नुभयो भने नपढायो भने के हुन्छ दिदी?
त्यही त। होइन,
हुन्छ, अब आफूले सके जति लेख्नुहोस्, होइन? बुझे
यो त त्यस्तो गाह्रो छैन। यो त मङ्गलसूत्र त सबैलाई आएकै हो त्यो।
क्वेसन चाहिँ एटेम्प्ट गर्नु
त्यसको भित्रको कथाहरू याद गर्नु पर्यो, होइन? कुन सम्बन्ध गरेर लेखेको हो, त्यो चाहिँ सम्झिनु पर्यो। धेरै धेरैवटा छ नि त कथाहरू।
कथाहरू पनि धेरै चाहिँदैन। कथाहरू भनेर त्यो जातक कथाहरूको अब त्यो अलिकति हामीले भन्नासाथ थाहा हुन्छ नि। जस्तै अस्ति भनेको थियो नि पुरानो ऋण तिर, होइन? नयाँ बिउ छर भनेर, त्यो जातक कथाको त्यो किन भनेको भन्ने विषयमा, होइन, अलि रोचक खालको, होइन, त्यो बुझ्नुपर्ने त्यस्तो खालको चाहिँ मुख्य तपाईँहरूले नछोडिकनै पढेर आउनु, होइन?
यही आए पनि हुन्छ है गुरुमा। यही आउने हो कि?
त्यो त मोडल क्वेसन भयो, होइन?
क्वेसन मोडल क्वेसन भएको त आउँदैन होला। पहिल्यै प्रचार भइसक्यो।
असेवना च बालानां पनि पहिलो यो किन मङ्गलसूत्रमा पहिलो आएको भनेपछि यसलाई कसरी हामीले विश्लेषण गर्ने?
कसरी गर्नु पर्ला? असेवना च बालानां, होइन? पहिला नगर्नु नि भन्यो, गर्नु भन्नु भएन है। यो काम चाहिँ नगर्नु भन्नुभयो, अनि मात्रै पण्डितानां च सेवना भनेर पण्डितहरूको सत्सङ्ग
सङ्गत गर्ने
भन्यो नि, होइन?
मूर्खहरूको सङ्गत नगर्ने।
त्यस्तै लेख्ने हो गुरुमा। त्यस्तै
आफ्नो विचारमा चाहिँ अब विश्लेषण गर्नु पर्यो, होइन? अब हामी पनि नि, होइन, कोही मान्छे बिग्रेको छ भने उसलाई सपार्नुको लागि के गर्नु पर्यो? पहिला नराम्रोबाट नि छुटकारा दिनु पर्यो, अनि राम्रोमा लगाउनु पर्यो नि, होइन? अब हाम्रै घरकै उदाहरण लियो भने कोठा फोहोर छ भने पहिला फोहोरहरू नै निकाल्नु पर्यो, अनि राम्रो ल्याउनु पर्यो नि, होइन? फुलहरू ल्याउनु पर्यो। त्यो जस्तै पनि हो। यसरी उदाहरण दिँदै, आफ्नो व्यवहारिक उदाहरण दिँदै, होइन, मूर्ख भनेको यस्तो हुन्छ, मूर्खले चाहिँ आफूलाई पनि कुभलो गर्छ, अरूलाई पनि कुभलो गर्छ, होइन? भनेको आफ्नो पनि अर्थ हित गर्दैन, अनर्थै गर्छ, अरूहरूको पनि अर्थ हित गर्दैन। त्यस्तो मान्छेको सङ्गत गर्नु हुँदैन। त्यहाँ अकिति ऋषिको पनि कुरा ल्याउन सकिन्छ, होइन? मूर्खको, होइन, मुखै हेर्नु नपरोस्, कुरै गर्नु नपरोस्, सङ्गति गर्नु नपरोस् भनेर भनेको छ। अनि मूर्खको लक्षण के हो भन्दाखेरि मूर्खले के गर्छ? शरीरबाट पनि आफ्नो भलो गर्दैन, वचनबाट पनि आफ्नो भलो गर्दैन, अनि मनबाट पनि आफ्नो भलो गर्दैन। आफ्नो मात्रै होइन, अरूको पनि भलो गर्दैन। हो, यस्तो लक्षण भएको चाहिँ मूर्ख हो। अनि चाहिँ अब चाहिँ ज्ञानमाला भजनमा यसरी पनि भनेको छ, आफ्नै विचारमा लेख्ने हो कि त्यो, अब किताबमा आएको लेख्ने होइन, विश्लेषण गर्ने भनेको यो।
आफ्नै विचारमा है।
बुझ्नुभयो नि?
एउटा मात्रै उदाहरण दिए पनि पुग्छ नि, होइन, यसमा? अकिति ऋषिमा चाहिँ अब त्यो सुगा यताउता नदिकन।
हुन्छ। एउटा उदाहरण जे त्यससँग मिल्ने खालको दिने, होइन? त्यसरी दियो भने चाहिँ अनि राम्रो आउँछ नि, नम्बर पनि बुझ्छ नि। क्वेसनले जुन मागेको अनुसार बुझाउने गरी दिनु पर्यो उदाहरण पनि। ल, आज यति नै गरौँ। सबैलाई जाँचको अग्रिम बधाई, शुभकामना छ।
गुरुमा, त्यो मोडल क्वेसनहरू गुरुमाले पठाउनु भएको थियो?
मैले चाहिँ एउटा मात्रै मोडल क्वेसन बनाएको थिएँ, यो 7को प्रथम पत्र, अर्को बनाऊ।
अनि यही ग्रुपमा राख्नु भएको छ कि कहाँ?
छ, मैले अस्ति पठाइसकेँ, पठाइसकेँ दिदी।
भन्नाले
चेक गर्नु होला।
सद्धर्म पालकको ग्रुपमा गुरुमा?
त्यसमा पनि छ, क्लास 7मा पनि छ।
7 क्लासमा छ।
क्लास 7मा पनि छ, दुईटैमा छ।
गुरुमा।
हजुर।
7, सेकेन्ड र थर्डको पनि मोडल क्वेसन बनाउनुहोस् न।
अहिले फुर्सदै नभएर हो, नत्र बनाउने भनेको थिएँ होइन, अलिकति टाइम पनि अलिकति अरू अरू काममा पनि व्यस्त भएकोले।
गुरुमाले यो पढाइदिनु भएकोमा अलि अलि धेरै
धेरै एकदमै राम्रो,
धेरै धेरै सहयोग मिल्यो।
धेरै धेरै।
तपाईँहरूले मेहनत गरेर पढेकोले नै मलाई मेहनत गर्ने उत्साह आएको हो। दुवैतर्फबाट हुनु पर्यो होइन।
धेरै धेरै गुरुमाले एकदम राम्रोसँग पढाउनु भएको छ, धन्यवाद, धेरै धेरै साधुवाद।
सबैलाई साधुवाद। आज यति नै गरौँ है। भवतु
हस् गुरुमा।
गुरुमा वन्दना।
गुरुमा वन्दना, गुरुमा।
सुखी होस्, निरोगी होस्।
गुरुमा वन्दना।
सुखी जीवन, निरोगी जीवन। कृष्ण प्रसाद दाइ।
राम्रोसँग क्वेसन गर्न, एन्सर लेख्न सकोस् भन्ने
सकिन्छ, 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 भन्दा गर्नु पर्दैन।